अफगानी सरकारले पाकिस्तानको हवाई आक्रमणमा परेर काबुल अस्पतालमा करिब 400 मानिस मारिएको दावी गरेको छ। उक्त घटना पछिल्लो महिनाको अन्त्यमा सुरु भएको सीमा विवादलाई तीव्र बनाउने किसिमको रहेको बताइएको छ। यी दुई मुलुकबीच अहिले पनि बारम्बार सीमा पारको भिडन्त र हवाई आक्रमण भइरहेका छन्। अन्तर्राष्ट्रिय समुदायले शान्ति वार्ता र युद्धविरामको आह्वान गरे पनि त्यसको कुनै असर नपरेको देखिएको छ। राति 9 बजे 2000 बेड क्षमता भएको अस्पतालमा भएको आक्रमणमा अस्पतालको ठूलो भाग ध्वस्त भएको छ। अहिलेसम्म कम्तीमा 400 मानिस मारिएका छन् भने 250 भन्दा बढी घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमले सुरक्षा अधिकारीहरूले शव व्यवस्थापन गर्दै र दमकलले आगो निभाउँदै गरेको दृश्य देखाएका छन्। यता पाकिस्तानले भने अस्पतालमा कुनै आक्रमण नभएको दावी गर्दै अफगानिस्तानको आरोपलाई अस्वीकार गरेको छ। सरकारका प्रवक्ता मुशरफ जैदीले यसलाई आधारहीन भनेका छन्। पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तरारले हवाई आक्रमण केवल काबुल र नङ्गरहर प्रान्तका सैन्य संरचना र गोला बारुद भण्डारणमा लक्षित भएको बताएका छन्।